अहिले बर्खायाम एकदमै धेरै पानी परिरहेछ, सतर्क हुनुहोला। तपाईँहरूको घर नजिकै चाहिँ अलिकति डेन्जर छ, भिर पाखाहरू छ, अनि चाहिँ पानीहरू ठुल्ठुलो आउँछ, खोला नाला छ भने चाहिँ बेलैमा तपाईँहरू सतर्क हुनुहोला, सुरक्षा ठाउँ जानुहोला, निस्किनुहोला। Hello guys, good morning and welcome back to my new video. आज भ्लग स्टार्ट भएको छ ताप्लेजुङबाट है, आफ्नै ठाउँबाट, आफ्नै रुमबाट। सो पसल लाग्न आँटेको 7 बजेर 10 मिनट गइसकेको छ है। आनन्दले उठियो, एकदम निन्द्रा लाग्छ बिहान होइन, मजाले उठियो, अहिले फ्रेस भयो। सो हाम्रो ताप्लेजुङको मौसम एकदम असार लागेको जस्तो मौसम भएको छ, देख्न सक्नुहुनेछ। असार पनि लगभग लाग्यो नै भन्दा हुन्छ, यो खालको मौसम छ। अनि चाहिँ होइन, हाम्रो फुलहरू, हाम्रो गार्डनहरू यस्तो भइरहेछ। अस्ति यो फ्राइडे निकै राम्रो थियो, अहिले यो लगभग झर्न आँटिसकेको रहेछ। अब म पसलतिर जान्छु, पसलमा गएर मस्त काम गर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो ताप्लेजुङमा चाहिँ ओभरै धेरै पानीको समस्या छ होइन। पानी चाहिँ यस्तो मौसम पानी पऱ्यो भने चाहिँ ओभरै धेरै लेदो आउँछ, पानी एकदम हिलो हुन्छ। एक हप्ता भयो नन स्टप त्यस्तो आएको पानी, देखाउँछु। ए, यस्तो आउँछ, यस्तो आउँछ हो। यस्तो पानी हामी खाने, यस्तो पानी हामीले खान मिल्छ? मिल्दैन नि होइन। अब गफ गर्दै जानुपर्छ। अनि हाम्रो जिल्लामा त्यस्तो खालको पानी आउँछ होइन, त्यस्तो पानी हामीले अहिलेसम्म खाँदै आएको छौँ भनेर भन्न मिल्दैन। ताप्लेजुङमा ओभर धेरै ढुङ्गे धारा छ, त्यही भएर पनि मान्छेहरू चुपचाप बसिरहेछ, नत्र भए आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ। यस्तो खालको पानी अब यो साल मात्र होइन, वर्षै पछि आउँछ यो खालको पानी चाहिँ होइन। बर्खा लागेपछि यो खालको पानी आउन थालिहाल्छ। हाम्रो बाइकको चाहिँ राख्ने ठाउँ नभएपछि हामीले यहाँनिर पाल ओढाएर यसरी राख्नुपर्ने हुन्छ। अब म पसलतिर पुग्छु, अनि पसलमा पुगेर गफ गर्नुपर्छ ल। पानी आज रातभरि पानी पर्यो, अनि सबै यो बाढी आएर। ओके, बिहान होइन पसल खोलियो मजाले। अब यहाँनिर बढार कुरार गर्नुपर्ने हुन्छ। यो सबै यहाँनिर फोहोरहरू, बालुवाहरू के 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 आएको हुन्छ, सबै हामीले यहाँ चाहिँ बढार्नु पर्ने हुन्छ। अनि के के छ कामहरू, कामहरू गर्नुपर्छ। अनि आज चाहिँ खाजा खान पनि जानुपर्छ, पानी परिरहेछ, ट्याक्कसँगले चिया सिया बिहानै मजाले खाने हो। अनि हाम्रो काम के कस्तो हुन्छ कस्तो हुन्छ सबै कुरा यहीँ हुन्छ। म दिउँसोभरि यहीँनिर हुने हो, मजाले काम गर्ने हो होइन। अनि फ्राइडे फ्राइडे चाहिँ म भ्लग गर्न जान्छु। यो फ्राइडे पनि भ्लग आउनेछ, दुई ठाउँको भ्लग छ। अब हेरौँ कुन ठाउँको एकदम एकदम स्पेसल आउनेवाला छ एक ठाउँको। यो माल सकिएछ। ओके, फ्राइडे भोलि नै हो, भोलि दामी आउँछ भ्लग होइन। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। यो हाम्रोमा इयरबोर्डहरू छ, सस्तो सस्तोको इयरबोर्डहरू छ है। स्ट्यान्ड पनि छ यहाँनिर। अनि मैले हिजो कि गुड गुड, मैले आफ्नै लागि भनेर यो ट्राइपोड हिजो मैले झिकाएको है। ट्राइपोड यो हिजो मैले झिकाएको, दुई पिस झिकाएको छु। यो चाहिँ मलाई आफै चाहिने भएर, किन भन्दाखेरि अस्ति हामी क्याम्पिङ जाँदाखेरि मैले किल्ला ठोकेर होइन, किल्ला ठोकेर ट्राइपोड बनाएको थिएँ कि किल्लालाई। हाम्रो यो एउटा ट्राइपोड चाहिँ छ, यो ट्राइपोडले हुँदैन कि, यो छोटो हुँदो रहेछ। अनि यो चाहिँ ठुलो खालको के, लामो खालको हो, त्यसको लागि भनेर मैले ल्याएको, बेच्नलाई पनि मैले ल्याएको छु है। कसैलाई चाहिएमा यो ट्राइपोड छ हामीसँग है। ट्याक्कसँगले राख्ने हो मोबाइललाई, ट्याक्क स्ट्यान्डमा राख्ने हो, अनि मजाले नाच्ने हो कि काम गर्ने हो कि इन्जोय गर्ने हो, मजा आउँछ होइन।
अनि अब चाहिँ मैले कसिङ्गार लाउनुपर्छ ल। ओके, फाइनल्ली अहिले चाहिँ मैले बडार कुराहरू यताउता सबै ह्यानत्यान मेनत्यान सकाइसकेँ। अब बसेँ। सबैभन्दा पहिला मैले यो एउटा मोबाइललाई चाहिँ यसको डिस्प्ले फेर्नुपर्छ। मैले यसको डिस्प्ले नयाँ यहाँनिर आएको छ है, नयाँ डिस्प्ले यो मोबाइलको मैले फेर्छु। हेर्नु न, यो के साह्रो फुटेको मोबाइल, आमामामा। तपाईँहरूको पनि यस्तो हुन्छ मोबाइलहरू, कमेन्ट राख्नु होला है। आमामामा, यस्तो फुटेको छ, यस्तो फुटेको छ। यो मोबाइल सबैभन्दा पहिला मैले बनाउँछु, त्यसपछि यो मोबाइल बनाउँछु। यो हिजै आएको मोबाइलहरू हुन् होइन, अनि आदि इत्यादि भइहाल्छ। यति धेरै फुटेको छ कि यो मोबाइल यति धेरै फुटेको छ। अब जस्तो भए पनि ठिकै छ, अब बनाउनु पर्छ। अब यो मैले नयाँ बनाइदिन्छु मोबाइल। अनि हाम्रो ताप्लेजुङको पानीको कुरा है, तपाईँहरूकोमा के कस्तो आउँदैछ है, ताप्लेजुङवासीहरू भन्दा पनि नगरपालिका है, यो फुङलिङ बजारमा के कस्तो पानी आएको छ हजुरहरूकोमा है? मेरोमा चाहिँ एक हप्ता भइसक्यो है, पानी एकदम लेदो हिलो आइरहेछ, खानु पनि हुँदैन। त्यो माकुरी टोइलेटमा लाउँदा पनि टोइलेटै त्यो साफै नगरेको जस्तो देख्छ कि। अब के गर्नु, सबै बोकेर टोइलेटमा हाल्ने कुरो त आउँदैन होइन, त्यही भए पनि युज गर्नुपर्ने हुन्छ। टोइलेटमा खानको लागि चाहिँ एकदम हामीले पानी उता धारादेखि बोकिया बोके। म यहाँनिर रोडमा पनि देख्छु मान्छेले आमामा गाग्री बोकेर, पेप्सीहरू बोकेर पुरै कति बिजोग छ है। आमामा, वहाँ पर ढुङ्गे धारामा गएर ल्याउनुपर्छ होइन, गाह्रो छ, यस्तै छ। प्राकृतिकको कुरो पनि हो हुन चाहिँ, तर पनि ताप्लेजुङमा चाहिँ अलिकति मजाले फिल्टर गरेर हुन्छ कि कसरी हुन्छ, यो खालको व्यवस्था चाहिँ गर्नु पर्थ्यो धेरै वर्षदेखि अगाडि। 2070 साल हुँदी म यहाँनिर पढ्दाखेरि पनि त्यस्तै आउँथ्यो पानी, अहिले पनि त्यस्तै आउँछ पानी पर्दाखेरि होइन। भनेको धेरै वर्ष, त्योभन्दा अगाडि कति वर्षदेखि आउन थालेको, तर पनि केही वास्तै छैन है। एकदम मजाले ट्याङ्की होइन, फिल्टर गरेर छिर्ने टाइपको बनाउँदा हुन्छ नि त होइन। सो त्यस्तै छ। सो अब हामी एकछिनपछि ट्याक्कसँगले चिया सिया खान जान्छौँ। कोही छैन भने आज चाहिँ म एक्लै भए पनि चिया खान जाने निर्णय गरिरहेको छु होइन। बिहान छ है, भर्खर पसलहरू खुल्न थालिसकेको छ। अहिले 7 बजेर 31 मिनट गएको अवस्था छ। सो धेरै गफ हुँदैछ आज चाहिँ फेरि पदम भ्लगको। आज अब धेरै गफ नगरी यो मोबाइललाई व्यवस्था गर्छु म। सो गाइज, फाइनली खाजासाजा खाइयो, चिया सिया खाइयो होइन। एलबी ब्रो र मैले दुईजना भएर मस्तसँगले चिया खाइयो है। बाहिरको मौसम अहिले चाहिँ कुहिरो हट्यो, अहिले चाहिँ कुहिरो हट्यो। अनि अब काम गर्नुपर्छ नर्मल्ली। देख्न सक्नुहुनेछ किबोर्ड, यो ल्यापटपभन्दा महँगो यो किबोर्ड। पत्याउनुहुन्छ? पत्याउनुहुन्न होला, पत्याउनु पर्यो होइन। सो ल्यापटपभन्दा हाम्रो किबोर्ड महँगो, यो केही चल्दैन है। ओके, हाम्रो पसलको पनि छ युट्युब च्यानल, हाम्रो पसलको पनि छ, टेक्निकल थिङ्क भन्ने छ यो है, देख्न सक्नुहुनेछ। हाम्रो यो टेक्निकल थिङ्क युट्युब च्यानल, यहाँ चाहिँ हाम्रो विभिन्न मोबाइल रिपेयरिङ, मोबाइल सफ्टवेयर सबै आउँछ। यो चाहिँ हाम्रो च्यानल भइगयो है। यो चाहिँ हाम्रो पदम भ्लग है, तपाईँ हाम्रो च्यानल हो यो चाहिँ है। यो चाहिँ तपाईँ हाम्रो युट्युब च्यानल है। अनि यो टेक्निकल थिङ्कको कुरो थियो, यहाँनिर देख्न सक्नुहुनेछ टेक्निकल थिङ्क है। ओके, यहाँ चाहिँ हाम्रो यो खालको भिडियोहरू आउँछ ट्याक्कसँगले, मोबाइल सिस्टम सफ्टवेयर सब आउँछ है। हो, कति छ, कति छ हाम्रो च्यानलमा भिडियो। च्यानल चल्न नसकेको मात्रै हो, भिडियो मुला त कति छ। यो सब हाम्रो आफ्नै हो। देख्न सक्नुहुनेछ। विभिन्न खालको च्यानल, विभिन्न खालको भिडियोहरू छन् यहाँ चाहिँ हाम्रो है। ओके, टेक्निकल थिङ्कमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। हाम्रो यो चाहिँ एकदम स्पेसल टेक्निकलको लागि, मोबाइल बनाउन सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदम युज हुने खालको यहाँनिर हाम्रो युट्युब च्यानलमा चाहिँ भिडियो रहेका छन्। यहाँ चाहिँ एकदम धेरै मोबाइल बनाउने नै मात्रै छ, मोबाइल बनाउने मात्र है, बिगार्ने होइन, मोबाइल बनाउने मात्र छ। फेरि यहाँ जति पनि भिडियोहरू छन् सबै सक्सेस भिडियोहरू मात्रै छ है, सबै सक्सेस भिडियोहरू मात्रै छ। एफआरपी लक लागेको, मोबाइल लक लागेको, मोबाइल बिग्रेको, मोबाइल पानीमा पसेको आदि इत्यादि, स्पिकर, माइक, एभ्रिथिङ सबै कुराहरू छ, सबै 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 छ है, सबै छ है।
ए टु जेड छ लगभग लगभग। यहाँनिर हाम्रो कतिवटा भिडियो छ भनेर यहाँ म सर्ट भिडियो लाउँदिनँ है। सर्ट भिडियो नलाएपछि खासै 10वटा पनि छैन होला सर्ट भिडियो। यहाँनिर हेरौँ न, सर्ट भिडियो कतिवटा छ हामीसँग। हामीसँग सर्ट भिडियो यी निकै पो छ कि क्या, यति रहेछ। के होला?
मोबाइलले चार्ज लिइराख्ने।
चार्ज हुँदैन। अनि हाम्रो यो च्यानलमा चाहिँ 481वटा चाहिँ भिडियो छ। 481वटा भिडियोमा लगभग लगभग 450वटा चाहिँ हाम्रो लङ भिडियो छ है, त्यस्तो छ। सो आजको भ्लग यसरी सुरु भइरहेछ कि बिहानबाटै सुरु भइरहेछ। पसलमा बसी बसै छ होइन, मोबाइलहरू आउँदैछन्, बनाउँदै पठाउँदै बनाउँदै पठाउँदै गर्छु। अनि यो बिहानै म राम्रो मोबाइल बनाइदिन्छु भनेको यहाँनिर अपरेसन भएर यसलाई चाहिँ मैले अहिले सिलाइरहेको छु। अब केही समयपछि यो फाइन भइसक्छ। यसको मालपुवाहरू यहाँनिर छ है। हाम्रो युट्युब च्यानलमा भ्लग आइरहेको छ है, भ्लग आइरहेको छ, तर त्यस्तो राम्रो गतिलो भ्लगहरू आउन सकेको छैन। क्याम्पेनको पनि आउँछ होइन, तर यहाँनिर हाम्रो टाइमहरू सेड्युल हुँदैछ। हाम्रो गोप्रो क्यामेरा यहाँनिर छ। यो बिग्रेर बनाएर आएको गोप्रो क्यामेरा, तर राम्रै भइरहेछ अहिले चाहिँ। साउन्ड चाहिँ आउँदैन, साउन्ड नआए पनि माइकले काम गर्छ। अपरेसन गरेर यसको यो भुँडी बिग्रेको यस्तो भइरहेछ। हाम्रो यो गोप्रो म यसलाई यति चलाउँछु नि, यति चलाउँछु, यसलाई यति चलाउँछु होइन, यो ढुट्टी नै हुने गरी चलाउँछु होइन। यो मैले 70,000 त यसलाई त मैले सकाउनु पर्यो नि त होइन। यति चलाउँछु यसलाई म, यति चलाउँछु, ढुट्टी नै हुने गरी चलाउने। यसको मलाई खासै अहिले त माया पनि लाग्दैन। अगाडि मैले पुस्दै राखेको यो क्यामेरा हो, पुस्दै राख्दाखेरि यो चाहिँ छिटो छिटो बिग्रिनु खोज्यो क्या, अनि बिग्रियो पनि, के को नोटिस आउँछ, अनि छिटो छिटो यो चाहिँ बिग्रिने अरे होइन। अब चाहिँ म यसलाई माया दाया छैन, यसलाई म गडाङ र गुडुङ पारेर यति पेल्छु, यसलाई म यति पेल्ने हो कि छोडिदिउँ, यो कुरा छोडिदिउँ, त्यति धेरै पेल्ने। अनि त्यही हो हाम्रो कामहरू। ए हे हे हे, हाम्रो काम भन्दाखेरि यो मोबाइललाई मैले बनाउनु छ। ओके, अब यो मोबाइललाई मैले बनाउनु पर्छ। यो अहिले भाइ आयो भने खै मेरो मोबाइल भयो भन्ने बित्तिकै हजुर भाइ भइसक्यो त भनेर दिन पाउँदाखेरि हामीलाई पनि बहुत मजा आउँछ होइन। अनि मोबाइल खोल्नको लागि एकदम सजिलो चाहिँ हामीले यस्तो खालको ल्याउने हो। यी यहाँ राख्ने हो, यी थिचिदिने हो, पेलालेलै खोलिदिन्छ यी हो। यो खोल्यो, अब अर्को साइडको पनि यी यस्तो हो कि कहाँ हातले कुटेर राख्छ यार अहिलेको जमानामा। यी टेक्निकल चाइनाले के के निकाल्यो निकाल्यो होइन। चाइनाले कति सजिलो बनाइदिएको छ यार विश्वलाई, सस्तो पनि, सबैले युज गर्न पनि सकिन्छ। अघि खोलिदिइसकेँ, यहीँ हुन्छ म्याग्नेट, फेरि यहीँ टाँसिन्छ यसरी हो, म्याग्नेट यहीँ हुन्छ। कति सजिलो, कति सजिलो। अहिले त चाइनाले बनाइदियो सजिलो। चाइना नभएको भए हामी अहिले पनि ढुङ्गे युगमै हुन्थ्यौँ होइन। अमेरिकाले जापानहरूले बनाएको चिजहरू त हामी किन्न सक्दैनौँ होइन। अनि चाइनाले हेरौँ न कति सजिलो बनाइदियो, कति सस्तो सामान, कति धेरै सस्तो बनाइदिएको छ होइन। हामीलाई कति सजिलो त्यति भयो भने त्यसरी बुझ्नुपर्छ गाइज होइन। चाइना हाम्रो छिमेकी जिल्ला, छिमेकी जिल्ला, छिमेकी देश, चाइना पनि घुम्न जानुपर्छ है। अब हामी नेपालीहरूलाई एकदम सजिलो बनाइदियो भने चाहिँ दामी हुन्छ। हाम्रो टिप्तला पनि नाका खुलिसकेको छ। अब हामी व्यवसाय गर्ने मान्छेलाई अलिकति सजिलो बनाइदियो भने अझ राम्रो हुन्छ है। चाइना जान चाहिँ सजिलो बनाइदिनु पऱ्यो क्या। मोबाइल खोलेँ नि मैले, यसको चाहिँ यो माइकमा प्रब्लम हो कि यो फोन सुन्दैन अरे उता, अनि यसको सिर्फ माइक बनाइदिने हो। यो यी छिने कहिले छिनेको रहेछ रहेछ। अब तर यो लगाइदिँदिनँ म, नयाँ लगाइदिन्छु, यो म फ्यालिदिइहाल्छु यी है। पैसा तिरिसकेपछि माल राम्रो होस् के, अरू जेसुकै होस्, पैसा तिरिसकेपछि सामान राम्रो होस्, हाम्रो भन्ने भनाइ यही हो होइन। त्यही भएर मैले यहाँनिर नयाँ माइक फेरिदिन्छु। अब यहाँनिर छ, म नयाँ माइक निकालिदिन्छु अनि लगाइदिन्छु। सो गाइस होइन, म चाहिँ पानी लिनको लागि भनेर थर्मस हिजो रुममा ल्याउनु बिर्सेर अहिले रुम आउँदैछु पानी लिनको लागि भनेर। रुम नजिकै हो, पानी लाने हो, पानी खाने हो, काम गर्ने हो होइन। हेल्दी हुन्छ नि त पानी धेरै खाएपछि। फेरि रोगी चाहिँ मै छु। पानी चाहिँ यहाँको लाउने हो, थर्मसको। वाउ। भर्दैछु म पानी। ओके, यतिले दिउँसोभरि पुग्छ। गल्ले छ यार उहाँदेखि यहाँ आइपुग्दाखेरि। राइट। ओके, फाइनल्ली होइन, हाम्रो यो ट्राइपोडमा राखेको छु मैले। ट्याक्क लामो ट्राइपोड है, झ्याप्पसँगले भ्लग गरिरहेको छु। अनि हाम्रो साउनी यहाँनिर आउनु भएको छ। हाम्रो यो पसलको साउनी हो उहाँ चाहिँ, हामी चाहिँ काम गर्ने हो। भात लिएर आउनु भएको छ है। भात चाहिँ हामी यहीँनिर खान्छौँ, खाना यहीँ खान्छौँ है। मैले पानी भर्खरै मात्र ल्याएर आएको छु। हुन त रुममै खाँदा हुन्थ्यो, अब यहाँनिर अब कोही नभएपछि कस्टमर आइराखेको हुन्छ होइन। सो त्यही भएर हामी यहाँनिर बसिन्छ। यो अब ट्राइपोड चाहिँ टक्कसँगले सो गर्ने हो कि अब यहाँनिर पसलमा ट्याक्क राखिराख्ने हो मजाले होइन। अनि मान्छेलाई चाहिन्छ नि त। ए, यहाँनिर म भाग्य न्यौपानेको यहाँ भिडियो, चाइनाको भिडियो हेर्दैछु है। चाइनाको एक्सप्लोर गर्दैछ बुढोले, बुढाको मैले यहाँ हेर्दैछु। फेरि हाम्रो साउन्ड ठुलो बज्छ, ऊ माथि माथि छ उपरहरू। ए, यसरी आउँछ, कपिराइट हानिदिइहाल्छ होला नि त बुढोले धेरै चल्यो। अरे यो त बाङ्गो बाङ्गो छ त, अलिक यता यता छ, कुदाउनु पर्ने रहेछ। यो हाम्रो ट्राइपोड चाहिँ म एकदम मजाले बनाउँदैछु है। ल, अब ट्राइपोडलाई म यहाँ अगाडि राखिराख्छु। सक्नुहुनेछ यसरी हामीले ट्राइपोडलाई यसरी हामीले लगायौँ, राख्यौँ है। यसरी राख्ने हो मोबाइललाई ट्याक्कसँगले, अनि खिच्ने हो क्या। सानो सानो छ तलको चाहिँ, तर दामी छ है यो एकदम। क्याम्पेन जानको लागि, यताउता जाँदा एक्लै हुँदाखेरि भिडियो सुट गर्नको लागि एकदम दामी हुन्छ है। हाम्रो लिङ्की मोबाइल सेन्टरलाई सम्पर्क गर्न सक्नुहुनेछ है, लिङ्की मोबाइल सेन्टर। ओके, यो हो हाम्रो ट्राइपोड। प्रियङ्का कार्कीले भयङ्कर एडभर्टाइज गरेको छ यो ब्यान्डको मोबाइललाई। जहीँ प्रियङ्का कार्की नै मात्रै छ है। ओके, सो फाइनली अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ है। अहिले चाहिँ 1 बज्नु आँट्यो। अब 1 बजी चाहिँ हामी लन्च गर्नेछौँ है। ओके, यहाँनिर आउँछ हाम्रो खाना, सादा हुन्छ खाना यहाँनिर। यो स्पुन भयो होइन, ट्याक्क यहाँनिर एउटामा तिहुन हुन्छ, एउटामा दाल भात हुन्छ, तरकारी र भात हुन्छ है। सो अब म खान्छु, अनि त्यसपछि फेरि काम स्टार्ट हुन्छ। काम नभएर लास्टै अल्छी लाग्यो अहिले चाहिँ होइन। अघि दुई चारवटा कामहरू गरिदियो, अनि यसरी मोबाइल हेरेको, सुत्दो रहेछु है, निदाउँदो रहेछु। बेला मौका निदाउँदो रहेछु। ठिक छ, अल्छी लाग्दैछ। पानी परेर ओभर धेरै हाम्रो गाउँतिर चाहिँ क्षति भइराखेको रहेछ होइन। अहिले बर्खायाम एकदमै धेरै पानी परिरहेछ, सतर्क हुनुहोला। तपाईँहरूको घर नजिकै चाहिँ अलिकति डेन्जर छ, भिर पाखाहरू छ, अनि चाहिँ पानीहरू ठुल्ठुलो आउँछ, खोला नाला छ भने चाहिँ बेलैमा तपाईँहरू सतर्क हुनुहोला, सुरक्षा ठाउँ जानुहोला, निस्किनुहोला, धेरै क्षति हुनसक्छ होइन। अनि हाम्रो गाउँतिर चाहिँ ओभरै धेरै पुलहरू बगाएर होइन, गाडीहरूको बाटोहरू सबै बगाएर अहिले गाउँ जाने स्थिति रहेन रहेछ है। सामाजिक सञ्जालमा पनि ओभरै धेरै त्यस्तो खालको भिडियोहरू अपलोड भइराखेका छन्। 2 दिन 3 दिन मात्र हुँदैछ पानी परेको, बेलुका बेलुका है। सो आज पनि अब हेरौँ, बेलुका पानी पर्न सक्छ है, एकदम डेन्जर छ। त्यही हो, सबै अलिक सचेत रहनु होला है। यो अवस्थामा केही भन्न सकिँदैन होइन, एकदम सचेत रहनु होला, अवस्था अनुसार चल्नु होला है। तपाईँको घरहरू एकदम डेन्जर ठाउँमा छ भने कृपया राम्रो ठाउँमा निस्किनु होला अलिकति होइन, सेफ हुने ठाउँमा। धेरै थोरै मिस्टेकले गर्दाखेरि धेरै नोक्सान हुनसक्छ है। ओके, भ्लग त चलिराखेकै छ होइन। आजको दिन चाहिँ मैले यस्तै यस्तै टाइपले भ्लगहरू गरिराखेको छु है। दुःखदायी छ होइन, हाम्रो नेपालमा प्राकृतिकको लाई चाहिँ केहीले पनि छेक्न सकिँदैन। सो त्यही भएर पनि आफू सचेत हुनुपर्ने हुन्छ भन्दै हाम्रो भिडियो अघि बढ्दैछ है। सो फाइनली अहिले चाहिँ रात परिसकेको अवस्थामा छ होइन। अब आज दिउँसोभरि कता पनि गइएन। यहाँनिर हाम्रो सर हेड मास्टर आएको छ। अर्को हेड मास्टर चाहिँ, हेड मास्टरनीको अवस्था यहाँनिर हेर्न सक्नुहुनेछ, सुतिसकेको अवस्थामा छ होइन। सो अनि आजको भ्लग के कस्तो लाग्यो तपाईँलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फ्राइडेको भ्लग दामी आउनेवाला छ है, एकदम दामी आउनेवाला छ है। च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हाम्रो ट्राइपोड रेडी भइसकेको छ। अनि चाहिँ अब हाम्रो पसललाई पनि बन्द गर्नुपर्ने अवस्था भइसकेको छ। अब बन्द गर्ने हो। भोलि चाहिँ अब छुट्टी हो, फ्राइडे। फ्राइडेको दामी भ्लग आउनेवाला छ। अरू कुरा के गर्नु र है, आजको भ्लग यस्तो यस्तै रह्यो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है भन्दै आजको भिडियो चाहिँ यहीँनिर व्यवस्था गर्नुपर्ने हुन्छ। हस् त, bye, see you again next video.